सबैजनालाई नमस्कार। सदाझै हरेक शुक्रबार नेपाल एम्बेसीको सभा हलबाट म द्वितीय सचिव प्रतीक कार्की तपाईहरू समक्ष यस राजदूतावासको फेसबुक लाइभ कार्यक्रम लिएर आएको छु। सर्वप्रथम त मैले यस फेसबुक लाइभ कार्यक्रमको सुरुवातमा केही सूचनाबाट मैले जानकारीबाट दिन चाहे। हाम्रो राजदूतावासमा विगत 4 वर्षदेखि कार्यरत हाम्रा सहकर्मी श्री महेश्वर मणि त्रिपाठी सर चाहिँ आफ्नो कार्यकाल पुरा गरेर फर्किसक्नु भएको छ र उहाँको ठाउँमा छिट्टै नै नयाँ स्टाफ कोही आउनुहुनेछ। त्यसका साथै अब सदाझै हाम्रो राजदूतावासको एड्रेस Wisma Paradise number 63 Jalan Ampang, नजिकका LRT र मोनोरेल स्टेसनहरू बुकित नास र मस्जिद जामेक रहेको छ। हाम्रो हटलाइन नम्बर 016 24 72 777 र हाम्रा इमेल एड्रेसहरू म eonkualalumpur@mofa.gov.np छ, जुन मैले हाम्रो फेसबुक लाइभ सकिएपछि म राख्ने नै छु। अब म सर र कमेन्टहरू धेरै आउने भएको हुनाले म त्यतातिर पनि गएँ। सुरुमा रमन राजवंशीले भन्नुभएको छ, दाइ प्लेन फेरि बन्द भएको हो? होइन, अहिले चाहिँ मलेसियाबाट नेपालको लागि रेगुलर फ्लाइट भइरहेको छ र हाल भएको रेगुलर फ्लाइट नपुगेको र रेगुलर फ्लाइटमा भाडादर अलि महँगो भएको हुनाले हामीले पहल गरेर चाहिँ अब अक्टोबरमा थप अहिलेको भन्दा बढी फ्लाइट हुने निश्चित नै छ, त्यही भएर प्लेन बन्द भएको होइन। सबैजनालाई फेरि पनि नमस्कार। यज्ञजी, सुमितजी, रामदयालजी, दिपेन्द्रजी, चन्द्र किङजी, त्यसपछि म सोम मगरजी अक्टोबरको फ्लाइट छ। केशव भण्डारीजीले टिकट किन यति धेरै महँगो भएको भन्नुभएको छ। यो व्यापक गुनासो छ र यस गुनासो सम्बन्धी हामीले नेपाल सरकारलाई पनि हामीले जानकारी गराएको छौँ। यो चाहिँ अब धेरैभन्दा धेरै फ्लाइट गराएर चाहिँ भाडा दर सस्तो हुनु पर्यो भन्ने हामीले कोसिस, हाम्रो पहल जारी छ। प्रिन्स राजले भन्नुभएको छ, नमस्कार सर, हामीलाई घर जान दिएको छैन, कम्पनीले के गर्नु पर्यो? प्रिन्सजी, तपाईँको कुरा चाहिँ लिखित रूपमा हाम्रो इमेलमा आयो भने तपाईँहरूको पासपोर्ट नम्बर, तपाईँहरूको कम्पनीको नाम, तपाईँहरूको करार अवधि कति भयो लगायत सम्पूर्ण डिटेलहरू आयो भने हाम्रो श्रम शाखा लगायत अन्य सम्बन्धित शाखाहरूले तपाईँको गुनासोलाई चाहिँ सम्बोधन गर्न कोसिस गर्ने नै छौँ। यदि तपाईँ कुआलालम्पुर नजिकै हुनुहुन्छ भने चाहिँ सिधै श्रम शाखामा आएर तेस्रो तल्लामा रहेको छ, आफ्नो गुनासो त्यहाँ राख्दा पनि हुन्छ। फेरि मैले यसो सर र कमेन्टमा गएँ। सबैजनालाई नमस्कार हजुर। तुलसी प्रसाद घिमिरेले भन्नुहुन्छ, सर नेपाल आएर भिसा सकेकाहरू अब के गर्ने? धन्यवाद तुलसीजी। अहिले चाहिँ एउटा ठुलो समूह चाहिँ नेपाल गएर चाहिँ उहाँहरूको भिसा सकिएको अवस्था छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूकोले आफ्नो रोजगारदाता कम्पनीलाई कन्ट्याक्ट गरेर तपाईँहरू नेपाल निस्केको जुन आफ्नो जुन मलेसिया छोडेको र नेपाल आएको जुन तपाईँहरूको राहदानीमा छाप हुन्छ लगायत टिकट लगाएर आफ्नो कम्पनीलाई चाहिँ तपाईँहरूको चेकआउट गर्न अनुरोध गर्ने र पछि फेरि पुनः यस कोभिडको महामारी पश्चात अथवा डिसेम्बरपछि मलेसिया सरकारले चाहिँ पुनः आउन दिने सिस्टम भयो भने आउने, तर त्यो चेकआउट चाहिँ गर्न अनिवार्य आवश्यक हुन्छ, नत्र भने पछि तपाईँहरू इमिग्रेसन सेक्युरिटी क्लियरेन्समा ISC भन्छ फेल हुन सक्ने अवस्था रहेको छ। त्यो बाहेक जसको भिसा छ के उनीहरू फर्किन सक्नुहुन्छ? यस बारेमा योभन्दा पहिला पनि धेरैचोटि कुरा भइसकेको छ। यसमा चाहिँ तपाईँको रोजगारदाता कम्पनीले पहल गरेर अध्यागमनसँग अनुमति लियो भने फर्किन सक्नुहुन्छ र त्यस क्रममा तपाईँको रोजगारदाता कम्पनीहरूलाई केही सहयोग चाहिन्छ भने नेपाल राजदूतावास तयार छ। If any employers are watching this broadcast and they need any requisite help from us when they want to bring back their workers and they require any sort of supporting letters, etc., they can kindly contact us. त्यसपछि चन्द्रजीले भन्नुभएको छ, के गर्ने, एम्बेसी नेम चाहिँ छ, काम चाहिँ यस्तै हो। चन्द्रजी नमस्कार। हाम्रो दूतावासको काम जहिले पनि हाम्रा जति नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको माग अनुसार सायदै हुन सक्छ, किनभने कामको चाप, हाम्रो म्यान पावरको अवस्था, कामको डिफिकल्टिज, त्यति भन्दा भन्दै पनि हामीले चाहिँ म तपाईँलाई के एक किसिमको एउटा ग्यारेन्टी दिन सक्छु मेरो पर्सनल र मेरा कलिग्स र महामहिम राजदूत समेतको तर्फबाट भने हामी दिलो ज्यान लगाएर हामी काम गरिरहेका छौँ।
हामी कहाँ आउने सेवाग्राहीहरूलाई तपाईँले सोद्धा पनि हुन्छ। हामी सकेसम्म हिजोभन्दा आज राम्रो र आजभन्दा भोलि राम्रो गर्ने प्रतिबद्धता हाम्रो रहेको छ र त्यही प्रतिबद्ध अनुरूप नै हामी हरेक शुक्रबार तपाईँहरू समक्ष फेस हुन, तपाईँहरूको कुरा सुन्न, तपाईँहरूको क्रिटिसिजम सुन्न हामी तयार छौँ। हामी सदैव इम्प्रुभ हुने, योभन्दा राम्रो गर्न सक्ने हाम्रो प्रयास रहेको छ। त्यसपछि अरू कमेन्टहरू हेऱ्यौँ। दोर्जेजीले भन्नुभएको छ 3 वर्ष पुगेर पनि कम्पनीले पठाउँदैन। दोर्जेजी, मैले पहिला पनि भने यस सम्बन्धीमा हामीलाई लेखेर पठाउनु होला हाम्रो इमेल एड्रेसहरूमा, अथवा चाहिँ नेपाल राजदूतावासको अरू कुनै माध्यमबाट चाहिँ तपाईँले आफ्नो गुनासो पठाउन सक्नुहुन्छ। लिखित रूपमा गुनासो आएको चाहिँ के फाइदा हुन्छ भने तपाईँसँग पनि रेकर्ड हुन्छ होइन, दूतावासले गर्यो गरेन भन्ने कुरा, त्यसको के रिस्पोन्स आयो, हामी सकेसम्म त्यसलाई सल्भ गर्ने कोसिस गर्छौँ। बिन्दु कान्छीले भन्नुभएको छ भिजिट भिसामा आएकोले अरू लाउन मिल्छ कि मिल्दैन? बिन्दुजी, हामी चाहिँ भिजिट भिसामा आएको मान्छेलाई यसरी अरूमा लगाउन इन्करेज गर्दैनौँ, अलिकति होसियार गरेर नै गर्नुहोला। रिदमजीको पनि त्यही भयो। केवट सानीजी, तपाईँको उसमा पनि कम्पनीले चाहिँ तपाईँलाई पठाउनु पर्ने कम्पनीको दायित्व हो। यसमा चाहिँ गुनासो भयो भने हामीलाई फेरि जानकारी गर्नुहोला, हामी कम्पनीलाई तपाईँको तर्फबाट हामी कुरा गर्ने कोसिस गर्छौँ। राजेन्द्र लिम्बूले इलिगल कस्तो हो, नागरिकता छैन भन्नुभएको छ। त्यसपछि तपाईँले के गर्नु पर्यो भने राहदानीको लागि नागरिकता अनिवार्य हो। हाल कोभिड-19 को महामारीले गर्दाखेरि नेपाली राजदूतावासले चाहिँ तपाईँहरूको चाहिँ फोटोकपीको आधारमा पनि हामीले चाहिँ गर्ने गरेका छौँ। फोटोकपी स्पष्ट भयो भने हामी पनि बुझ्छौँ महामारीको बेला तपाईँको नागरिकता ल्याउन आवश्यक गाह्रो होला, तर ऐन कानुनले चाहिँ निर्दिष्ट के गरेको छ भने अनिवार्य सक्कल नागरिकता हुनैपर्छ भन्ने निर्दिष्ट गरेको छ। हामी कोसिस गर्नेछौँ नागरिकता चाहिँ कम्तीमा कपी भए पनि चाहिँ चाहिन्छ। त्यसपछि नमस्कार नमस्कार, नयाँको लागि कहिले खुल्ला हुन्छ? यो के नयाँ भन्नुभयो हो मैले बुझिनँ, तर सायद नयाँ वर्कर चाहिँ मलेसिया आउने हो भने हाल त्यो अहिले सम्भव छैन। नुगराज पल्ली मगरजी, मैले हजुरहरूलाई जानकारी गराएको थिएँ सेप्टेम्बर 1 तारिकमा, मेरो साथमा भिसा सकिएको पासपोर्ट भन्नुभएको थियो, त्यो के रहेछ हामी फेरि हेर्नेछौँ। काजी दीपक कठाया छैन, हामीले कुरो बुझेको छौँ, हामीले नेपाल सरकारलाई यो बारेमा जानकारी गराएका छौँ। टिकटको भाउ चाहिँ अझै सस्तो हुनु पर्यो, यो महँगो भयो र अक्टोबरमा चाहिँ फ्लाइट थपिएको जुन रेट छ अब थपिनेवाला छ, त्यो हिसाबले चाहिँ अवश्य पनि फ्लाइटको दर अझै सस्तो हुनुपर्नेमा हामी विश्वस्त छौँ। धनरञ्जित ओली, नेपाल जाँदाखेरि तपाईँले एम्बेसीमा रजिस्टर गर्नु पर्दैन, कमर्सियल फ्लाइट खुलिसकेको छ, तपाईँहरूले टिकटको लागि चाहिँ दूतावाससँग केही सरोकार गर्नु पर्दैन, खालि नेपाल सरकारको चाहिँ CCMC को एउटा फारम छ जुन हामीले हाम्रो फेसबुकमा पनि राखेका छौँ, त्यो फारम चाहिँ अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। त्यसपछि नेपालबाट मलेसियामा आउन पाउँछ कि पाउँदैन त्यो बारेमा मैले भनिसकेँ, मलेसिया सरकारको अनुमति बिना पाउँदैन। त्यसपछि यज्ञ ओलीजी, पासपोर्ट बनाउन नागरिकता चाहिन्छ, सक्कल छैन भने स्पष्ट देखिने कपीले पनि हामी कोसिस गर्नेछौँ। के भयो साउन्ड अलि सुनिएन के? सुदर्शनजी, old town white coffee restaurant, तपाईँ यदि क्वालालम्पुरमै हुनुहुन्छ भने श्रम शाखामा आउनुहोला। आकाश कुमार सर, नियमित उडान भएको छ कि नै सर? विमलजी, नियमित उडान भएको छ, नियमित उडान चलिरहेको छ। परमेश्वर गुरु भाइ, पहिला जस्तै सबै नर्मल प्लेन कहिलेदेखि चल्छ? परमेश्वरजी, यो मलेसियाको हकमा चाहिँ पहिला जस्तै नर्मल प्लेन सुरु भइसक्यो। फ्लाइटहरू उडान कम्पनीले मागे अनुसार नेपाल सरकारले दिइरहेको छ। खालि फरक के भयो भने तपाईँले चाहिँ 72 घन्टा याद गर्नुहोस् है, 72 घन्टा, 72 घन्टाभन्दा उता कट्यो भने मान्छे स्ट्यान्डर्ड हुन्छ। भर्खरै 3जना 4जना नेपाली नागरिकहरू एयरपोर्टको उतापट्टि स्ट्यान्डर्ड हुनुभएको थियो, फेरि उहाँहरूले एयरपोर्टभित्रै पुनः PCR जाँच गरेर जानु पर्यो, दुःख कष्ट भयो, दूतावास पुग्नु पर्यो होइन। त्यो हिसाबले चाहिँ 72 घन्टे चाहिँ बोर्डिङ टाइमभन्दा 72 घन्टाभित्रको तपाईँको चाहिँ PCR हुनैपर्छ।
त्यसपछि व्यक्तिगत श्रम स्वीकृति पुनःको चाहिँ अहिले राजदूतावासमा अहिले छैन, त्यो भएपछि हामी जानकारी गराउने नै छौँ। राजवंशीजी, 9:28 को फ्लाइट तिमीहरूको नेपाल सरकारले क्यान्सल गर्यो भन्ने कुरा होइन, नेपाल सरकारले फ्लाइट क्यान्सल गर्दैन। फ्लाइट क्यान्सलेसन, फ्लाइट ऊ सबै अहिले चाहिँ कम्पनी के भन्छ एयरलाइन्स कम्पनीहरूसँगै छ, त्यही भएर त्यो नेपाल सरकारले क्यान्सल गर्ने काम होइन हजुर। त्यसपछि ओभरस्टे भएर नेपाल गएपछि कति वर्ष बन्द हुन्छ सर? सामान्यतया मिनिमम 5 वर्ष बन्द हुन्छ, तर योभन्दा अगाडि जस्तै एमनेस्टी प्रोग्राममा मलेसिया सरकारले चाहिँ ब्याक फर गुड भनेको थियो। अब ब्याक फर गुड भनेको सधैँ सधैँको लागि फर्किने भन्ने हुनाले सामान्यतया चाहिँ इन प्र्याक्टिस 5 वर्ष देखिएको छ, कहीँ तोकेको छैन यति भनेर। सुभाष छेत्रीजी, चेकआउट भएपछि भिसा लाग्दैन। सौगात किराँती राई, पासपोर्ट बनाउनु मिल्छ अहिले। त्यसपछि यादवजी, शिवप्रसाद यादवजी, त्यस्तो तपाईँहरूले थप्नुपर्ने रुल्स छैन। अनु परियारजी, नेपाल सरकारको लागि लिगल र इलिगल भन्ने होइन, त्यो तपाईँको स्ट्याटस हो। नेपाली नागरिकले चाहेमा आवश्यक परेमा राहदानी अथवा पासपोर्ट बनाउन सक्नुहुनेछ। रोशनजी, तपाईँ जनवरी 2020मा मलेसिया आएर कसरी इलिगल हुनुभयो यति चाँडै होइन? तपाईँले चाहिँ तुरुन्त चाहिँ दूतावासमा आउनुहोला, दूतावास मार्फत चाहिँ तपाईँ इमिग्रेसन जान सक्नुहुन्छ अथवा आफू नजिकको इमिग्रेसनमा गएर चाहिँ तपाईँले ओभरस्टेको फाइन तिरेर टिकटसहित घर जान सक्नुहुन्छ। त्यसपछि सीताराम बस्नेतजी, तपाईँले मलाई दिनुभएको इन्सुरेन्सको केस मैले हेर्न पाएको छैन। इन्सुरेन्सको केस हेरेपछि म तपाईँलाई जवाफ दिने नै छु है। आलोक गिरीजी, तपाईँ अवश्य पनि छुट्टीमा घर जान पाउनुहुन्छ। छुट्टीमा घर जानको लागि तपाईँको इम्प्लोयरले चाहिँ इमिग्रेसनलाई एउटा लेटर पनि लेखिदिनुपर्छ, तपाईँ घर जान पाउनुहुन्छ। यदि तपाईँहरूलाई सिसिएमसीको फारम प्रिन्ट आउट गर्न अप्ठ्यारो भइरहेछ, असजिलो भइरहेछ भने तपाईँहरूले चाहिँ त्यसको चाहिँ ह्यान्डआउट छ, त्यसलाई प्रिन्ट गरे पनि हुन्छ, मोबाइल फोनमा बारकोड राखे पनि हुन्छ, प्रिन्ट आउटै गर्नुपर्छ भन्ने छैन। त्यसपछि ओम मगरजी, अगस्त 10मा मलेसियामा आएको बाढीले गर्दा हजुरहरूको फोन सेवा भएको अवरोधबारे किन 15मा मात्र सूचना निकाल्नु भएको जी? ओमजी, 1-2 दिनमा बन्छ भन्ने आशा थियो होइन, बनेन। अब यत्रो दिन नबनेपछि त है यो कारणले हो है भनेर सूचना निकालेको। यसरी चाहिँ हामी प्रोएक्टिभ भएर सूचना निकाल्दा पनि चाहिँ अब सायद अब हाम्रो जेनरल मुडै त्यस्तो हो कि होइन, ए 10को चाहिँ तिमीहरू 15मा कहाँ छ बाढी भनेर भन्नुहुन्छ होइन। अब हामी चाहिँ प्रोएक्टिभ भएर इन्फर्मेसन दिएको, सायद जानकारी नदिएको भए पनि हुन्थ्यो होला, तर होइन है, यति बनाउँदा बनाउँदा पनि सकिएन भन्ने कुरा हामीले गर्न खोजे। संयोग जङ कार्कीजी, तपाईँको चेकआउट मेमो छ भने तपाईँ टिकट काटेर कोरोना टेस्ट गरेर गइहाल्नुहोस्, तपाईँको चल्छ। इमरान राजा, अनलाइन टिकट लिन मिल्छ? मिल्छ। प्रेमगिरी, नेपाल जाँदा होटल बस्नुपर्छ? पर्दैन। 72 घन्टा भनेको बोर्डिङभन्दा अगाडि तपाईँको जस्तै मानौँ भोलि 19 तारिक बिहान 5:30 बजे यदि तपाईँको फ्लाइट छ भने तपाईँको कोरोना रिपोर्ट 16 तारिकदेखिको हुनु पर्यो टाइमिङ अनुसार है। त्यसपछि सर र कमेन्ट पनि छिटो गइरहेछ, म सर र लेटेस्ट कमेन्टमा गएँ। KL2 को तपाईँको चेकआउट पुरानोले पनि हुन्छ। सरोज तामाङजी, एम्बेसीबाट चाहिँ टिकटको भाउ भन्न मिल्दैन, किनभने त्यो कमर्सियल फ्लाइटमा कमर्सियल प्लेन्सहरूले आफै स्वनिर्धारण गर्ने हो, मार्केटले निर्धारण गर्ने रेट हो। त्यसमा हामीले चाहिँ नेपाल सरकारलाई भनेर यो फ्लाइटहरू चाहिँ थप होस् र फ्लाइटहरू थप हुने बित्तिकै घट्छ भन्ने हामीले आशा राखेका छौँ। साथै नेपाल सरकारलाई चाहिँ हामीले यो भाडा दर महँगो भयो भन्ने पनि जानकारी गराएका छौँ। अब त्यसै गरी चाहिँ मैले चाहिँ हाम्रो भोलि पर्ने हाम्रो संविधान दिवस र राष्ट्रिय दिवसको बारेमा पनि नेसनल डेको रूपमा हामी जुन सामान्यतः मलेसियामा रहेका नेपालीहरूलाई बोलाएर समेत हामी मनाउँथ्यौँ, त्यो चाहिँ अब यो वर्ष हामीले त्यस हिसाबले मनाउन सक्दैनौँ। तर पनि सबैतिर रहनुभएका नेपाली दिदीबहिनी दाजुभाइ, मलेसिया मात्रै होइन, हामीले हेर्नुपर्ने मुलुकहरू कहिलेकाहीँ साथीहरूले किन यिनीहरूले चाहिँ जस्तै हामीले जब मान्छेलाई हामीले सहजीकरण गऱ्यौँ फिलिपिन्सबाट, इन्डोनेसियाबाट, यो अहिले नेपाली राजदूतावास क्वालालम्पुरले चाहिँ मलेसिया मात्रै नभई ब्रुनै, फिलिपिन्स र इन्डोनेसियाका नेपालीहरूलाई समेत हेर्नुपर्ने हाम्रो जिम्मेवारी रहेको छ। र मैले मेरो तर्फबाट, यो दूतावासको तर्फबाट सम्पूर्ण मलेसिया, ब्रुनै, फिलिपिन्स तथा इन्डोनेसियामा रहेका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई संविधान दिवसको अवसरमा, हाम्रो राष्ट्रिय दिवसको अवसरमा चाहिँ मैले धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूको सुख समृद्धि होस्, राम्रो होस् भनेर। त्यसै गरी जाँदै जाँदै मैले चाहिँ अलिकति जेल तथा डिटेन्सनको बारेमा पनि बोल्न चाहेँ। जेल तथा डिटेन्सनको बारेमा चाहिँ हामीले यो चार्टर फ्लाइट सुरु भएदेखि नै हामीले बिस्तारै बिस्तारै गरेर जेल तथा डिटेन्सनका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले फर्काउने प्रयास हाम्रो जमर्को रहेको छ। हालसम्म चाहिँ यो चार्टर फ्लाइटबाट चाहिँ 226 र त्यसपछि चाहिँ भोलि समेत गरेर चाहिँ 40-45 जनाहरू फर्किँदै हुनुहुन्छ र यो क्रम जारी छ। तपाईँहरूको कोही जेलमा हुनुहुन्छ, अध्यागमनमा हुनुहुन्छ भने दूतावासको सम्पर्कमा आउनुहोला। हामी मलेसियाको प्रिजन, मलेसियाको इमिग्रेसन सबैसँगको तादम्यतामा चाहिँ नेपाली घर फर्किन मिल्ने अध्यागमन केन्द्रमा रहेका नेपालीहरूलाई सकेसम्म चाँडो फर्काउने प्रयासमा लागिरहेका हुन्छौँ। र यस प्रयासमा चाहिँ तपाईँहरू आफै आएर चाहिँ फलाना मान्छे मेरो यहाँ छ भन्ने जानकारी दिनुभयो भने झन् छिटो हुने हुनाले त्यसतर्फ पनि मैले अनुरोध गर्न चाहेँ। र अब सर हेरौँ, रोहित शर्माले सर 21 सेप्टेम्बर नेपाली एयरलाइनको टाइम चेन्ज भएको हो र भन्नुभएको छ। मैले बुझेअनुसार टाइम चेन्ज भएको भन्ने चाहिँ मैले पनि ठ्याक्कै कुन चाहिँ मैले पनि याद भएन, तर टाइम चेन्ज भएको भनेर चाहिँ मैले पनि जानकारी पाएको थिएँ। कुमार रमेशजीले कमेन्टको जवाब आएन भन्नुभयो, ठ्याक्कै त्यो कमेन्ट फेरि देखाए बेला म भन्न कोसिस गर्थेँ। हिकबहादुर गोतामे नेपालीजी 5 वर्ष बसिसकेको अवस्थामा के रहेछ हामीलाई जानकारी दिनुहोस्, हामी पहल गर्नेछौँ। सर र मैले धेरै प्रश्नहरू भ्याए जस्तो लाग्छ। तपाईँहरूले एकदम स्नेहपूर्वक सुनिदिनु भएकोमा मेरो हृदयदेखि नै एकदमै धन्यवाद छ तपाईँहरू सबैलाई। यस विषम परिस्थितिमा दूतावासप्रति हामी जहिले अप टु the mark हुँदैनौँ पनि होइन, तर त्यस्तो अवस्थामा पनि तपाईँहरूले बुझिदिएर साथ सहयोग दिनुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। र यदि हामीबाट केही गल्ती भएको छ भने, त्यो भुल भएको छ भने त्यसलाई सुधार गरेर थप कहिलेकाहीँ चाहिँ बोली वचनमा पनि अप टु the mark नआउन सक्छ होइन, त्यसको लागि पनि म माफी माग्न चाहन्छु यदि कहीँ कसैबाट त्यो भएको छ, यदि म स्वयंबाट भएको छ भने पनि। तर हाम्रो कमिटमेन्ट जहिले पनि तपाईँहरूको सेवामै गर्ने, राम्रो काम गर्ने नै छ र आशा गरौँ तपाईँहरूले हामीलाई पनि पोजिटिभ फिडब्याक दिएर, पोजिटिभ एउटा साथ सहयोग दिएर हाम्रो पनि मनोबल हौसला बढाइदिनु हुनेछ र नेपाली दिदीबहिनी तथा दाजुभाइलाई दिन सक्ने हाम्रो सेवामा थप इफेक्टिभनेस बनाउनु हुनेछ भन्ने आशा गर्छौँ। र हाम्रो विरुद्ध केही क्रिटिसिजम छ, सुधार्नुपर्ने छ भन्ने कुरा त्यो पनि निर्धक्क रूपमा लेखिदिनु हुन सभ्य भाषामा म अनुरोध पनि गर्न चाहन्छु। र अर्को हप्ता फेरि पनि नेपाली राजदूतावासको सभा हलबाट नेपाली राजदूतावास क्वालालम्पुरमा कार्यरत हाम्रा साथीभाइहरू कोही न कोही आउने बाचासहित संविधान दिवसको अवसरमा तपाईँहरू सबैलाई म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।